आफ्नो ठाउँमा हेर्छ, तर गरिब बसेको ठाउँमा हेर्दैन।
अध्यक्ष नै हुनुहुन्छ होइन गाउँघरबाट, उहाँले पनि धेरै धेरै नै यसको लागि पहल गरिदिनु भएको छ है।
उहाँ त लाउरे घाँटीमा हेर्छ, तर गरिब सुकुम्बासी घरमा हेर्दैन।
भोट त दिनु होला नि।
नगरपालिका पनि त्यस्तै हेर्छ, नगर मेयर पनि त्यस्तै छ। वार्ड हेर्छ नि, वार्डलाई ठुलो ठाउँमा समस्या हेर्छ, तर गरिब सुखीवासी मर्यो बसोस् जे होस् जसो
के सत्य हो उहाँको कुरा?
अब यहाँ होइन, अब श्रमदानबाट हुन्छ कि
उनीहरू त नि
उहाँको कुरा सत्य हो?
बजेटबाट हुन्छ कि म कहाँबाट हुन्छ कसरी हुन्छ यो काम गराउन लागि एकपल्ट चाहिँ छलफल गरेर सल्लाह गरेर चाँडै नै यो समस्याको समाधान।
करोडको बिल्डिङ हुनेलाई त नि रोकथाम गर्छ भने हाम्रो सुकुम्बासी किन उठाउनु हुँदैन?
सहयोग केही छैन वडाबाट?
केही छैन। हामी कति गएको छौँ, हामी कति
केही छैन, केही छैन।
पहल गर्नु भएन है?
आमै कति गएको गएको नि,
पहल गर्दा पनि आउँदैन।
एकछिन पछाडि
कति गएको गएको नि, हामी कति हप्तै पछि जानुहुन्छ हाम्रो नानीको बाबा।
के छ त तपाईँहरूको अब माग? अब अहिले स्थानीय सरकार मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ,
अब हाम्रो माग भनेको चाहिँ अब यसलाई के गर्दा कसरी गर्दा हुने हो?
स्थानीय सरकार त नि यहाँ ठाउँमा आउँदै आउँदैन, काठमाडौँ जान्छन्।
के भन्न चाहनुहुन्छ भन्नु त दिदी? अब तपाईँको समस्या छ भने नै हामीलाई लीला सरले बोलाएर आउनु भएको।
अब पार्टी अब
अब यो तपाईँहरूको यो घर जोगाउनु पर्यो होइन?
हजुर जोगाउनु पर्यो नि, सानो बालका नानीहरू छ, यस्तो ठाउँमा आएर बसेको छ।
स्थानीय सरकार भने त ठाउँमा आएर रोकर्नु पर्छ। स्थानीय सरकार भने यो ठाउँमा चाहिँ रोकर्नु पर्दैन।
हामीसँग अलिक पैसा भएको राम्रै ठाउँमा किन्थ्यौँ होला होइन।
हजुर, पैसा।
पैसा भएको भए हाम्रो राम्रै ठाउँमा गइन्थ्यो होला। अब यस्तो अब सस्तो मस्तो किन्यो, अब हामी पनि धेरै कताबाट धनी
हजुर,
नामको स्थानीय सरकार कुन दिन स्थानीय सरकार हुन्छ?
धनी मनी पनि होइन होइन।
देशभक्ति गण जन
वडा अध्यक्षज्यूलाई समन्वय गर्नु भएन?
वडा वडामा स्थानीय सरकार हेर्नु पर्थ्यो।
गरेको कति जानुभयो जानुभयो, मेरो नानीको बाबा कतिचोटि गइसक्नुभयो। मनोज भन्नुहुन्छ ल ल म आउँछु भन्नुहुन्छ, आउँछु, कहिले आउनु सक्नु भएन।
अब तपाईँले अघि भन्नुभयो नि मैले एउटा काम गर्नु सकिनँ र चाहिँ पार्टी छोडेँ भन्नुहुन्थ्यो, यही हो?
हो, यहाँ सुन्नु ल, एउटा कुरो यहाँ सुन्नु ल।
अलिकति प्रश्न बताइदिनु।
यो माथि ड्रेनको मुख ल्याएर छोडेको थियो।
हजुर
यो ड्रेन चाहिँ नि यहाँ मान्छे पस्दाखेरि तपाईँको चाहिँ मान्छे पनि बगाउँथ्यो, भैँसी पनि बगाउँथ्यो, गाई बाख्रा पनि बगाउँथ्यो। त्यति ठुलो खोलो यहाँ पसेको थियो।
हजुर,
त्यो ड्रेनको कारणले गर्दाखेरि यो ड्रेनको निकास चाहिँ अलिकति पर लैजाउँ न भनेर चाहिँ मैले 2,50,000 रुपियाँ पैसा बस्ती बचाउनको लागि 2,50,000 रुपियाँ पैसा माग्दाखेरि त्यो पैसा बजेट विनियोजन नगरिदिएको कारणले गर्दाखेरि यही रिसाले हो मैले पार्टी छोडेँ।
कसले नगरिदिनु भयो?
आज तपाईँ ठ्याक्कै त्यही ठाउँमा आउनुभयो।
आफ्नो ठाउँमा हेर्छ, तर गरिब बसेको ठाउँमा हेर्दैन।
अध्यक्ष नै हुनुहुन्छ होइन गाउँघरबाट, उहाँले पनि धेरै धेरै नै यसको लागि पहल गरिदिनु भएको छ है।
उहाँ त लाउरे घाँटीमा हेर्छ, तर गरिब सुकुम्बासी घरमा हेर्दैन।
भोट त दिनु होला नि।
नगरपालिका पनि त्यस्तै हेर्छ, नगर मेयर पनि त्यस्तै छ। वार्ड हेर्छ नि, वार्डलाई ठुलो ठाउँमा समस्या हेर्छ, तर गरिब सुखीवासी मर्यो बसोस् जे होस् जसो
अब यहाँ
के सत्य हो उहाँको कुरा?
उनीहरू त नि
होइन, अब श्रमदानबाट हुन्छ कि बजेटबाट हुन्छ कि
उहाँको कुरा सत्य हो?
करोडको बिल्डिङ हुनेलाई त नि रोकथाम गर्छ भने हाम्रो सुकुम्बासी किन उठाउनु हुँदैन?
म कहाँबाट हुन्छ कसरी हुन्छ यो काम गराउन लागि एकपल्ट चाहिँ छलफल गरेर सल्लाह गरेर चाँडै नै यो समस्याको समाधान दिन पछाडि होइन।
यो बाटो त बिजोक लाग्दो देख्छु त, यो त गोरेटो पनि
यहाँ हेर्नु न, यहाँ
सबै बिजोगभन्दा बिजोगै
छैन त।
बिजोग छ नि, अलिकति बाढीले हानेपछि यो घर जान्छ, यो घर पनि जान्छ।
भयो सर। अब
अब म चाहिँ यहाँ के गराउन खोज्दैछु भने यो खाल्टो पनि गराउने र यहाँ मिलो भनेदेखि अलिकति ड्रेन पनि बनाइदिएर यसलाई यो बाटोलाई ग्राभेल जस्तो बनाइदिएर अलिकति ड्रेनको निकास लगिदिएर तपाईँको चाहिँ यो अलिकति तार जाली ढुङ्गा सुङ्गा लगाइदिएर 20 फुटे बाटो क्लियर गरिदिएर तलसम्म झारिदिनको लागि चाहिँ म एउटा पहल गरेर चाँडै नै यसको निकास निकाल्नु पर्यो भनेर तयारी गरिराखेका छौँ।
दिदी हजुरलाई स्वागत छ सालबासु मिडियामा।
हजुर नमस्ते, मेरो नाम
के छ तपाईँहरूको समस्या?
हामीलाई के गरौँ भने त हामीलाई
समस्या हाम्रो यो ड्रेनले हेर्नु न, पानी
एकछिन एकछिन
थाहा छ होइन र त
अब सानो आएको छैन होइन। उ यस्तो खाल्टो भन्दा गहिरो थियो, यहाँ 7 ट्र्याक्टर ढुङ्गा लागेको गिटीहरू 7 ट्र्याक्टर, अनि के भन्छ
हजुर हजुर,
कान्छेरी बाबा
1300-1400 बोरा लागेको छ। उहाँ सरले राति राति आएर गरिदिनु भएको।
यो ड्रेन है।
हजुर अहिले अलिक पुरिएको छैन, केही छैन।
तपाईँहरूलाई सहयोग केही छैन वडाबाट?
हामी कति गएको छौँ, हामी कति
केही छैन, केही छैन।
पहल गर्नु भएन है?
आमै कति गएको गएको नि,
पहल गर्दा पनि आउँदैन।
एकछिन पछाडि
कति गएको गएको नि, हामी कति हप्तै पछि जानुहुन्छ हाम्रो नानीको बाबा।
के छ त तपाईँहरूको अब माग? अब अहिले स्थानीय सरकार मेयर हर्क साम्पाङज्यू हुनुहुन्छ,
अब हाम्रो माग भनेको चाहिँ अब यसलाई के गर्दा कसरी गर्दा हुने हो?
स्थानीय सरकार त नि यहाँ ठाउँमा आउँदै आउँदैन, काठमाडौँ जान्छन्।
के भन्न चाहनुहुन्छ भन्नु त दिदी? अब तपाईँको समस्या छ भने नै हामीलाई लीला सरले बोलाएर आउनु भएको।
अब पार्टी अब
अब यो तपाईँहरूको यो घर जोगाउनु पर्यो होइन?
हजुर जोगाउनु पर्यो नि, सानो
स्थानीय सरकार भने त ठाउँमा आएर
होइन,
बालका नानीहरू छ,
रोकर्नु पर्छ।
यो मात्रै दुईवटा घर यहाँ
स्थानीय सरकार भने यो
यस्तो ठाउँमा आएर बसेको छ।
दुईवटा घर
ठाउँमा चाहिँ रोकर्नु पर्दैन।
हामीसँग अलिक पैसा भएको राम्रै ठाउँमा किन्थ्यौँ होला होइन।
हजुर, पैसा।
पैसा भएको भए हाम्रो राम्रै ठाउँमा गइन्थ्यो होला। अब यस्तो अब सस्तो मस्तो किन्यो, अब हामी पनि धेरै कताबाट धनी
हजुर,
नामको स्थानीय सरकार कुन दिन स्थानीय सरकार हुन्छ?
धनी मनी पनि होइन होइन।
देशभक्ति गण जन
ल एकछिन एकछिन।
वडा अध्यक्षज्यूलाई समन्वय गर्नु भएन?
वडा वडामा स्थानीय सरकार हेर्नु पर्थ्यो।
गरेको कति जानुभयो जानुभयो, मेरो नानीको बाबा कतिचोटि गइसक्नुभयो। मनोज भन्नुहुन्छ ल ल म आउँछु भन्नुहुन्छ, आउँछु, कहिले आउनु सक्नु भएन।
स्थानीय सरकार वडा वडामा हेर्नु पर्थ्यो।
के भन्न चाहनुहुन्छ मेयर साम्पाङज्यूलाई?
अब यो बनिनु पर्यो, अब मेयर साहबले अब हेरिदिनु पर्यो, अब के भन्नु अब।
सर तपाईँलाई म अलिकति जोड्न चाहन्छु। तपाईँले अघि भन्नुभयो नि मैले एउटा काम गर्नु सकिनँ र चाहिँ पार्टी छोडेँ भन्नुहुन्थ्यो, यही हो?
हो, यहाँ सुन्नु ल, एउटा कुरो यहाँ सुन्नु ल।
अलिकति प्रश्न बताइदिनु।
यो माथि ड्रेनको मुख ल्याएर छोडेको थियो।
हजुर।
यो ड्रेन चाहिँ नि यहाँ मान्छे पस्दाखेरि तपाईँको चाहिँ मान्छे पनि बगाउँथ्यो, भैँसी पनि बगाउँथ्यो, गाई बाख्रा पनि बगाउँथ्यो, त्यति ठुलो खोलो यहाँ पसेको थियो।
हजुर।
त्यो ड्रेनको कारणले गर्दाखेरि यो ड्रेनको निकास चाहिँ अलिकति पर लैजाउँ न भनेर चाहिँ मैले 2,50,000 रुपियाँ पैसा बस्ती बचाउनको लागि 2,50,000 रुपियाँ पैसा माग्दाखेरि त्यो पैसा बजेट विनियोजन नगरिदिएको कारणले गर्दाखेरि यही रिसाले हो मैले पार्टी छोडेँ।
कसले नगरिदिनु भयो?
आज तपाईँ ठ्याक्कै त्यही ठाउँमा आउनुभयो। र एउटा कुरो के छ भने यो घर छ नि, यो घर यो बिचरा त्यतिखेरै भर्खर बनाएको, त्यही साल बनाएको घर थियो होला, भविष्य सायद त्यही साल बनाएको घर थियो होला। भर्खर आउनु भएको थियो यो भाइ बहिनीहरू। यहाँ कसैलाई चिन्नु पनि हुँदैन थियो, जान्नु पनि हुँदैन थियो, केही पनि थिएन यहाँनिर। यहाँ खोलो छ नि, यहाँ 1400 बोरा हामीले उहाँ दाजुहरू, उहाँ दाजु, उहाँ बहिनीहरू, यहाँको वरतिर परतिरको मान्छे मिलेर।
हामीले भरेको बोरा खोजेर दुनियाँभरि दुनियाँ दिवाना बोरा खोज्ने यो भाइलाई म नै यो भाइलाई सम्पर्क कुरा राख्ने अग्रसर उहाँ हुनुहुन्छ होइन।
हजुर।
हामी त अब त्यति अब यता त्यता अब बोल्न ओर्न गर्न नजान्ने, सबैभन्दा उहाँ अग्रसर भाइ हुनुहुन्छ र हामीलाई उहाँलाई धेरैभन्दा धेरै
के छ त माग तपाईँहरूसँग मेयर साम्बाङज्यूलाई माग तपाईँहरूको?
माग हामीले चाहिँ अब माग मारे उहाँहरूलाई अब बिन्ती बिचारा गर्नेछु अब गरेकै हो होइन।
हजुर।
त्यस पछाडि भाइहरूले अब जे जसो सक्नेसम्म गर्नेसम्म अब काम उहाँहरूले अब भनेकै गरेकै छ।
अब यहाँ सुन्नु, एउटा कुरा रोड होइन, यहाँ तपाईँको 1400 बोरा सिमेन्ट भरेर हामीले राखेको छ।
सर यो रोड कस्तो हो खास? यो रोड कस्तो हो? रोडको बारेमा बताइदिनु न अलिकति। हेलो सर, लीला सर, यो हजुर
यो घर बचाउनको लागि 3 दिनसम्म यहाँ दाजुहरू, यहाँ बुढाबुढी हुनुहुन्थ्यो यहाँनिर।
हामी छौँ
3 रात चाहिँ रातको 2 बजेसम्म, रातको 2 बजेसम्म बसेर हामीले रातको 2 बजेसम्म यहाँ काम गरेको।
अब हामीले के भन्छ भने यो पोलिङको जग्गा छ नि, जान्छ कहाँ जाने, कुन बाटो छ, हामीले नाली बनाएर साधु घोडा हाल्नुपर्छ।
हामीले यहाँ पानीमा भिज्दै, आकाशको पानी पनि आइरहेको छ, ढल पनि आइरहेको छ।
बाबु मेरो विचार यो चाहिँ पोलिङको जग्गा छ नि, यो चाहिँ उनीहरूले बिजली गरेको छ, हामी धान नकिस भनेर चाहिँ साधुमा हाल्ने कुरा छ।
त्यही त।
त्यहाँ पोलिङको मान्छे आउनु पऱ्यो, जग्गा धनीलाई हामीले खोज्नु पऱ्यो,
अनि यहाँ सुनौँ, यो घर बचाउनको लागि
हजुर।
बचाउ निर्माण गर्नु पऱ्यो।
हामीले 3 दिनसम्म चाहिँ राति 2 बजेसम्म काम गरेको।
त्यहाँ पोलिङतिर कहिले के दिन्छ, जग्गाहरू कहाँ जान्छ भन्ने कुराहरू एबना।
र यहाँ आउने एउटा कुरो यहाँ आउनु, अब स्थानीय सरकारले के गर्नु पर्यो, वडा सरकारले के गर्नु पर्यो भन्नुभन्दा पनि
त्यहाँ पनि हेरिदिनुहोस् न, भित्र गएर त्यहाँ त्यस्तै गहिरो
यहाँ पोलिङ गएकोले के दिन्छ, त्यो जग्गा जान्छ,
यो तपाईँको 3 चोटि कतिचोटि नापेर लगिसकेको छ।
हजुर।
यहाँ मलाई भन्नुभएको वडाबाट आएर
कतिचोटि गएर यत्रो बोरा
यो रोड चाहिँ
ना
भरेको
कति फिटी हो क्या तपाईँहरूको?
बाटो 20 फुट हो, बाटो 20 फुट हो, 3 चोटि नापेर लगिसकेको छ अरे प्राविधिक सहित आएर।
हजुर
यहाँ कार्यान्वयन पनि भएन, सुनवाई पनि भएन।
त्यो पनि 20 फुटे बाटो छोडिसक्यो, कहाँ कहाँ छ त्यो ढाल नाली बनाएर चाहिँ सेतो खोला हाल्नु पर्छ।
अब यहाँ छ नि यो खाडल, यो खाडल यहाँ एकदम गहिरो छ। यो खाडल चाहिँ यहाँ तपाईँको यहाँ एकदम गहिरो छ। यहाँ बाइक, यहाँ गाई बाख्रा वस्तु सबै हिँड्छन्, मान्छे हिँड्छन्, बाइक हिँड्नुपर्छ। यहाँ माथितिर गाउँ छ, यहाँबाट अब
गाडी सबै हिँड्दै गरेको हो, ट्र्याक्टर
त्यो 20 फुट बाटो
यहाँबाट गाडी कसरी हिँड्ने, बाइक कसरी हिँड्छ, बाख्रा वस्तु कसरी हिँड्ने।
बाइक टेम्पू सबै हिँड्दै गरेको ठाउँ हो।
अब यो खाल्टोको व्यवस्थापन गर्नको लागि, यो बाटोको व्यवस्थापन गर्नको लागि यहाँको जनताहरू मसँग धेरै आक्रोशित भइराख्नु भएको छ।
हजुर।
किन आक्रोशित भइराख्नु भएको छ भनेदेखि त्यहाँ चाहिँ पटक पटक बाहिर चाहिँ गएर काम गरिरहेको छ, गाउँ बस्तीमा चाहिँ चासो देखाएको छैन भनेर मसँग अस्ति पनि यहाँबाट 6-7 जना जानुभएको थियो।
तपाईँले अनि यहाँ पनि श्रमदान गराउन सक्नुपर्ने नि त, के समन्वय गर्नु भएको छैन मेयर साम्बाङज्यूसँग?
एकछिन 6-7 जना मसँग लगभग लगभग 8-9 चोटि जानुभयो, 2-3 चोटि चाहिँ मलाई भेट्नु भएन। अब म चाँडोभन्दा चाँडो नगर प्रमुखज्यूसँग यो विषयमा छलफल गरेर यसको समाधान गर्नको लागि म अगाडि बढ्छु। र यो चाहिँ के छ भन्नुहुन्छ भने यहाँ बाटो 20 फुटे बाटो कार्यान्वयन गरेर 20 फुटे बाटो गरेर अब यसमा तार जाली ढुङ्गा लगाएर हुन्छ, के गरी हुन्छ, श्रमदानबाट हुन्छ कि कुनै बजेट विनियोजन गरेर हुन्छ कि यहाँको छर छिमेक दाजुभाइ दिदीबहिनीहरूसँग, मेरा साथीभाइहरूसँग, मेरा शुभचिन्तक, हाम्रा शुभचिन्तकज्यूहरूसँग बसेर छलफल गरेर उहाँहरूको माग मसँग पटक पटक गरिसक्नु भएको छ, वडालाई पनि गरिसक्नु भएको छ।
20 फुट छैन अब चाहिँ हुन्छ बनिन्छ।
माथि त अब खास एक दुई खेप जानुभयो होला, सूचना गराउनु चाहिँ जानुभयो, 2-4 चोटि जानुभएको छ।
गयौँ हामी दुई चारचोटि नै गइसक्यौँ, दुई चारचोटि पाँच चारचोटि हामी नगर कार्यालय वडा कार्यालय सब पुगिसक्यौँ हामी पनि होइन।
तर अब चाँडोभन्दा चाँडो चाहिँ यो श्रमदानको लागि चाहिँ तयारी गर्नु छ।
सर्वप्रथम हाम्रो यहाँ भाइ हुनुहुन्छ होइन, हाम्रो अब सर्वप्रथम यहाँ वडा टोल समितिबाट टेलोको अध्यक्ष नै हुनुहुन्छ होइन गाउँघरबाट, उहाँले पनि धेरै धेरै नै यसको लागि पहल गरिदिनु भएको छ होइन।
आज चाहिँ ओह्रालो हेर्छ, ठुलो धनी ठाउँमा मात्रै हेर्छ, उहाँले हेर्छ धनी ठाउँमा हेर्छ, आफ्नो ठाउँमा हेर्छ, तर गरिब बसेको ठाउँमा हेर्दैन। उहाँ त लौरे घानीमा हेर्छ, तर गरिब सुकुम्बासी घरमा हेर्दैन।
भोट त दिनुभयो होला नि।
नगरपालिका पनि त्यस्तै हेर्छ, नगर मेयर पनि त्यस्तै छ, वार्डले हेर्छ नि, उहाँलाई ठुलो ठाउँमा समस्या हेर्छ, तर गरिब सुखीवासी मर्यो बसोस् जे होस् जसो
के सत्य हो उहाँको कुरा?
अब यहाँ चाहिँ होइन, अब श्रमदानबाट हुन्छ कि
कुनै चाहिँ
उहाँको कुरा सत्य हो?
बजेटबाट हुन्छ कि म कहाँबाट हुन्छ कसरी हुन्छ यो काम गराउनको लागि एकपल्ट चाहिँ छलफल गरेर सल्लाह गरेर चाँडै नै यो समस्याको समाधान गर्नको लागि चाहिँ म
करोडको बिल्डिङ हुनेलाई चाहिँ रोकथाम गर्छ भने हाम्रो सुकुम्बासीले किन उठाउँदैन?
लीला सर, तपाईँलाई म एउटा बिचमा प्रश्न जोड्न चाहन्छु।
अगाडि बढ्नेछु।
उहाँले भन्दै हुनुहुन्छ यो चाहिँ सुकुम्बासी बस्ती भएर चाहिँ नगरबाट सहयोग भएन भने चाहिँ सुकुम्बासी बस्ती हो यता?
होइन, यस्तो छ, यो अब सुकुम्बासी पनि, सुकुम्बासी चाहिँ भनि नहालौँ, यस्तो न सुकुम्बासी चाहिँ भनिहाल्नै
उहाँहरूले त्यसै भन्दै हुनुहुन्छ।
होइन, सुकुम्बासी अहिले जनतामा आज सुकुम्बासी उत्रे भने मेयर पनि हुनु चाहिँ
हुँदैन, किनभने सुकुम्बासी भनेको यस्तो हो कि सुकुम्बासी भनेको चाहिँ नेपाल अधिराज्यभरिमा
हजुर हजुर,
सुकुम्बासी उठाउँ, सुकुम्बासीमा जनता उठाउँ, कहाँ जान्छ घर आउनु सुकुम्बासी सुकुम्बासी उठाउने।
काहीँ पनि घर जग्गा नभएको ठाउँ, काहीँ पनि घर जग्गा नभएको ठाउँमा चाहिँ सुकुम्बासी भन्छ।
आजको घर त सबै घेराउ उठाउनु सुकुम्बासीको।
यहाँ सुन्नु,
मेयर भागेर कहाँ जान्छ नि, आधा सिक्का भाग्छ, त्यो ठाउँ हामी पढ्छौँ।
यहाँ सुन्नु, सुकुम्बासी भनेको चाहिँ नेपाल अधिराज्यभरि काहीँ पनि टुक्रा टाक्री जग्गा नभएको
सुकुम्बासीको ठाउँ
जग्गा नभएको।
व्यक्तिलाई सुकुम्बासी भनिन्छ।
हजुर, अभियसली अभियसली।
त्यसको त पूजाको घर होला, नारायणको घर होला, नेलेसको घर होला।
तर यहाँ सुकुम्बासी भन्ने कुरा चाहिँ के हो त्यो हामीले बुझ्नुपर्छ। त्यसले गर्दाखेरि यहाँ सुकुम्बासी चाहिँ भन्नु मिल्दैन।
आज सुकुम्बासी उठौँ भने हामी सुकुम्बासी उठौँ।
तर केही भूमिहीन
आज देश भङ्ग भङ्ग हुन्छ, धरान चाहिँ नि उठेबास हुनसक्छ।
व्यक्तिहरू पनि बस्नु भएको छ, केही अलिकति अन्त भूमि
हजुर हजुर
सिडो कार्यालय के गर्छ भने जिल्ला कार्यालय गर्न सक्छ सुकुम्बासी।
भएका व्यक्तिहरू पनि बस्नु भएको छ होइन।
हजुर।
त्यसले गर्दाखेरि
आज
अहिले अघि भन्नुभयो नि सुरुमा के भनेदेखि 2,50,000 बजेट पारेको तर पारित भएन भन्नुभयो।
यहाँ सुन्नु,
कहाँबाट हो? वडाबाट हो कि नगरपालिकाबाट हो?
होइन कुन चाहिँ बजेट यहाँ होइन, 2,50,000 बजेट चाहिँ यो बस्ती बचाउनको लागि
2,50,000 यहाँ
आउने 84जना हेरौँ कसले आउँछ।
मैले पहिले पार्टीमा हुँदाखेरि चाहिँ मागेको हो क्या, मैले चाहिँ त्यतिखेर मागेको।
हजुर हजुर
यहाँ बजेट नपरेकोले गर्दाखेरि मैले पार्टी छोडेको चाहिँ यही कारण हो।
हजुर।
आज मैले यसबाट कारण चाहिँ यही हो, अरू केही छैन।
सुने मजाले बाटो बिग्रिरहेको छु, को मान्छे बस्छ के मान्छे।
के भन्न चाहनुहुन्छ तपाईँ?
हाम्रो व्यक्तिगत रिसिपी पनि छैन, कहाँ केही पनि छैन
अब तपाईँ पनि त अहिले मेन श्रमदाता हुनुहुन्छ, श्रमदानबाट पनि यहाँ गर्ने कतिको सम्भव देखाउनु भयो?
होइन। र त मैले भने त अब यहाँ दाजुहरू बिचराहरू मलाई आएर गाली गरिराख्नुहुन्छ, मैले रिसाउन पनि मिल्दैन,
ल हामी नै हो उहाँलाई त अब
हजुर
किनभने उहाँहरूको त समस्या छ नि त।
त्यही त, अब हामीले अटबाट उहाँ नै हो अब यता त्यता होइन सबै कुरा गर्ने
भोलि यो घर भत्किन्छ, भोलि यो घर भत्किन्छ, भोलि यो घर भत्किन्छ, यी यस्तो गाई भैँसीहरू बाख्रा पाठाहरू आउँछन्, भोलि यो भर्खलामा पऱ्यो भनेदेखि एउटा भैँसीलाई अहिले 1.5 लाख रुपियाँ पर्छ।
र त
हजुर हजुर,
कृषक गरिब दुखी मान्छेहरूलाई त क्षति त भयो नि त।
भयो।
त्यसले गर्दाखेरि चाँडोभन्दा चाँडो यसको लागि चाहिँ यो बाटोको लागि चाहिँ म एकदम पहल गर्नेछु।
सर यो धरान 17को ठ्याक्कै भन्नुभयो त यो फोक्लेन टापु भन्छ कि डाँडा घोपा भन्छ यसलाई?
यो चाहिँ डाँडा घोपै हो, डाँडा घोपा नि हो, डाँडा घोपाको सिद्धान्त मार्गको लुप बाटो भन्छ यसलाई।
डाँडा घोपामै है। हजुर,
तर म अब केही दिन पछाडि होइन, यहाँ हेर्नु न, यहाँ
तर यो बाटो त बिजोक लाग्दो देख्छु त, यो त गोरेटो पनि छैन त।
सबै बिजोकभन्दा बिजोकै भयो सर।
बिजोग छ नि, अलिकति बाढीले हाने बित्तिकै यो घर जान्छ, यो घर पनि जान्छ।
अब
अब म चाहिँ यहाँ के गराउन खोज्दैछु भने यो खाल्टो पनि गराउने र यहाँ मिलो भनेदेखि अलिकति ड्रेन पनि बनाइदिएर यसलाई यो बाटोलाई ग्राभेल जस्तो बनाइदिएर अलिकति ड्रेनको निकास लगिदिएर तपाईँको चाहिँ यो अलिकति तार जाली ढुङ्गा सुङ्गा लगाइदिएर 20 फुटे बाटो क्लियर गरिदिएर तलसम्म झारिदिनको लागि चाहिँ म एउटा पहल गरेर चाँडै नै यसको निकास निकाल्नु पर्यो भनेर तयारी गरिराखेका छौँ।
हजुर
अब यहाँहरूले भनिहाल्नुभयो, उहाँ भाइलाई धेरैचोटि भन्यो, अब चिनजान गरेको भाइ नै उहाँहरू नै हो मसँग झगडा गर्न आउने।
हजुर, जनताहरूले चाहिँ तपाईँलाई भन्नुहुँदो रहेछ होइन?
अब बिचराहरू अनि बिचराहरू
म आए नै हो उहाँलाई झगडा गर्ने, हामी नजानेको कुरा नबुझेको कुरा हामी बुझ्दैन, झगडा गर्न जाने हामी उहाँ माथि नै हो।
हो।
तपाईँहरू नगरपालिका जानुभयो यसो केही मागको लागि?
गयौँ हामी नगरपालिका गयौँ, वडा कार्यालय गयौँ, सबै ठाउँ गयौँ।
कतिपटक जानुभयो?
त्यस पछाडिबाट ऊ भाइसँग दर्शन हामी गर्दै भन्दै
लीला सर, अब हामी रात पनि परिसक्यो, कार्यक्रमको अन्तिम अन्तिम चरणमा के भन्न चाहनुहुन्छ? अब तपाईँको फिल्डमै आयौँ हामी।
त्यस्तै काम हामी चाहिँ अब गरिरहेको।
म के भन्न चाहन्छु भनेदेखि यो समस्याको समाधान गर्नको लागि हामी नगरमा जान्छौँ र नगर प्रमुखज्यूलाई पनि हामी अवगत गराउँछौँ। यहाँनिर यो बाटोको लागि चाँडोभन्दा चाँडो नगर प्रमुखज्यूले आफै आएर हुन्छ कि प्राविधिक टोली पठाएर हुन्छ कि अथवा कोही पनि व्यक्तिलाई पठाएर हुन्छ कि यो अनुगमन गरेर चाँडोभन्दा चाँडो यसको चाहिँ इस्टामेट निकालेर काम सञ्चालन गराउनको लागि पहल गरिदिनुहुन्छ भन्ने पनि हामी आशा र भरोसा
यस्तो छ बाटो अप्ठ्यारो, यी साइड लगाइदिनु पर्छ एउटा बस्ती हिँड्दाखेरि।
सर यहाँ त घरै बगाउने चान्सेस धेरै रहेछ होइन?
गर्न चाहन्छौँ। र घर बगाउन त होइन, यहाँ त 1400 सिमेन्ट भरेर पुरेको छ यहाँ हामीले, र मात्रै घर बाँचेको पहिले 1400 बोरा, 1400 बोरा।
बोरा 1400 बोरा, 1400 बोरा। यो त
उहाँ दाजु र म नि हो, अरे
हामीले यो डाँडा खोपबाट जनसर्वसाधारण सबै हामीले भाइहरूले सबले भनेर 1400-1500 बोरा जति चाहिँ हामीले यो खोलो पुर्नलाई चाहिँ डाँडा घोपा खोक्लेन तार गरे। हामी यो बस्ने स्थानीय बासिन्दारीहरू बोरा खोजेर भरेर चाहिँ यो बाटो अहिले यतिसम्म चाहिँ अब पहिला गाडी हिँड्थ्यो, ट्र्याक्टर हिँड्थ्यो, बाइक हिँड्थ्यो, टेम्पो हिँड्थ्यो, सबै हिँड्थ्यो।
बोरा खोज्न गएको
अहिले यहाँ यो अहिले यो माथि सर्वप्रथम पहिले भन्दामा चाहिँ अब हाम्रो यो डाँडा घोपा हामी नै यो टोलबाट काम गर्दै ल्याउँदाखेरि बिचमा काम रोकियो।
के भएर बिग्रियो त बिचमा?
ड्रेन
डेडेन अब बिचमा काम रोकियो। रोकिँदाखेरि त्यही रोकिँदाखेरिको पानीले चाहिँ यहाँ हामीलाई धेरै अब क्षतिपूर्ति गर्यो।
क्षति गर्यो।
हजुर, हस् हस्।
क्षतिपूर्ति गर्यो
केही छ सर अन्तिम?
अब अन्तिममा म के भन्न चाहन्छु भने यसलाई चाँडोभन्दा चाँडो नगर प्रमुखज्यूले अथवा वडामा पनि हामी जान्छौँ, नगरमा पनि जान्छौँ, तर श्रमदानबाट हुन्छ कि अथवा चाहिँ कुनै बजेटबाट हुन्छ कि यसलाई चाहिँ चाँडोभन्दा चाँडो निकास दिइदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु
होइन? केबाट हुन्छ होइन, गर्नु पर्यो।
हस् सर, संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
जनताको तर्फबाट। हस्।